स्वागत छ तपाईलाई कार्यक्रम आजको सन्दर्भमा। उपस्थित भइसकेको छु म सुनिल राज लामा। आजको सन्दर्भमा हामीले विशेष गरी क्रिस्चियनहरूले पाइरहेको ख्रिस्टमस बिदा जुन हामीले पाइरहेका थियौँ गएको वर्षहरूमा, तर सरकारले बिदा कटौती गरेको छ। यसपालि 2073 सालमा बल्ल तल्ल गरेर क्रिस्चियनहरूलाई बिदा भनेर दिइयो र फेरि सरकारले यसपालिको 2074 क्यालेन्डरबाट राष्ट्रिय बिदामा ख्रिस्टमस बिदा हटाइएको छ। यसै प्रसङ्गमा इसाई क्रिस्चियनहरूभित्र समाजमा यही आवाज उठिरहेको छ, हामीलाई बिदा चाहियो, हामीलाई बिदा चाहियो, हामी यो देशका नागरिक हौँ भनेर चिच्याइरहेको अवस्था छ, कराइरहेको अवस्था छ, सरकारसँग गुनासो भइरहेको अवस्था छ। हो, आज हामी यही विषयलाई तपाई समक्ष राख्नेछौँ। हामी क्रिस्चियनहरूलाई बिदा चाहिन्छ भनेर हाम्रो आवाजहरू उठाउँछौँ, सरकार समक्ष पुर्याउँछौँ, त्यो ठाउँसम्म गुहार गर्छौँ। हामी आज यसैको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। पहिलो त हामी विशेष गरी जिज्ञासा र खुल्दुलीतर्फ लाग्नेछौँ। दोलखाबाट कमलामहर्जन के भन्नुहुन्छ सरकार अनि सम्बन्धित निकायलाई?
हुन्छ, मेरो नाम कमलामहर्जन हो, म दोलखाबाट हो। सबैले चाहिँ एउटा बिदा पनि हुनुपर्छ र सबैले चाहिँ मनाउनुपर्छ भन्ने मेरो विचार छ।
इस्टर सन्डे बिदा पनि हुनुपर्छ। क्रिसमसको बिदा त कटाइरहेको अवस्थामा इस्टरको बिदा हुनुपर्छ भनेर तपाईँले माग गर्नुभएको छ। किन तपाईँले यसरी माग गर्नुभयो?
हामी अहिले धर्मनिरपेक्षताको घोषणा भएको छ तापनि आज क्रिस्चियनहरूले चाहिँ कुनै पनि त्यस्तो बिदाहरू पाउन सकेको छैन। भएको चाड क्रिसमस पनि कटाइदिनु भएको छ। आगामी दिनहरूमा चाहिँ यो चाडहरू चाहिँ हाम्रो लागि बिदा हुनुपर्छ र हामी क्रिस्चियनहरूको लागि पनि हामीलाई क्रिसमस डे र अनि इस्टर सन्डे चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण चाड हो र यो चाहिँ हामीलाई चाहिन्छ भन्ने चाहिँ मेरो विचार हो।
हो, यही प्रसङ्गमा एक जवान अशोक राई खोटाङबाट के भन्नुहुन्छ आफ्नै आवाजमा सुनौ।
मेरो नाम चाहिँ अशोक राई हो, घर चाहिँ खोटाङ हो होइन। क्रिस्चियन धर्ममा चाहिँ यो इस्टर सन्डे भनेको चाहिँ जस्ट एउटा बिदा होइन, यो बिदा चाहिँ हामीले पाउनुपर्छ भनेर म चाहिँ एउटा घोषणा गर्न चाहन्छु। र यो चाहिँ किनभने
सरकारसँग बिदा माग्न चाहनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ यो मेरो चाहिँ प्राइस छ भनौँ न, किनभने जस्ट हामीले चाहिँ यो क्रिस्चियन धर्ममा चाहिँ यो जस्ट बिदाहरू पाइएको छैन, त्यसै कारणले गर्दाखेरि म चाहिँ यो।
त्यसै गरी हामी मेचीदेखि महाकालीसम्म पुग्ने अभियानमा कोशी अञ्चलका पास्टर कुबेर गुरुङ के भन्नुहुन्छ सरकारसँग?
राज्यले हामीलाई जुन प्रकारको विभेदकारी नीति अप्नाएको छ, हामी खास गरिकन इसाईहरूलाई चाहिँ एउटा विभेद गरेको छ त्यो कानुनले, त्यो यो राज्यले। त्यसको लागि हामी सबै इसाईहरूले, देशभरि भएका सबै इसाईहरूले प्रार्थना गर्न जरुरी छ, आवश्यक छ कि यो देशमा भएका सबै इसाईहरू पनि नेपाली नागरिक नै हुन् भनिकन राज्यले जुन प्रकारको विभेद गरेको छ त्यसलाई चाहिँ हटाउन सकेको होस् र बन्दै गरेको कानुन जो विधेयकद्वारा आउँदैछ अनि त्यो कानुन चाहिँ सबै नागरिकलाई समान हक अधिकार प्रत्यार्जन गर्ने खालको विधेयक र कानुनहरू आउन सकोस् भनेर हामी सबैले प्रार्थना गर्न आवश्यक छ। र सँगसँगै क्रिसमसको पनि यो सीमा बिदा सीमित गरेको छ। हामी इसाईलाई मात्रै, इसाई कर्मचारी मात्रै भनेर बिदा चाहिँ सीमित गरिएको छ। अब गुड फ्राइडे र इस्टरको बिदा पनि हामी इसाईको निम्ति हुनुपर्छ भनिकन हाम्रो जोरदार माग यो सरकारसँग र राज्यसँग रहेको छ।
हो, हामी यही आवाजलाई लिएर राष्ट्रिय क्रिस्चियन महासंघको कार्यालयमा पुग्यौँ। ख्रिस्ट पुनरुत्थानको माहौलमा थियौँ हामी र उहाँले यही माहौललाई लिएर के भन्नुभएको छ र कस्तो पहल गरिरहनु भएको छ सरकारसँग, सुनौ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष सिबि गहतराज के भन्नुहुन्छ?
यो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको चाहिँ एउटा महान दिन हामी सबै नेपालीको अगाडि आएको छ र राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले यो पुनरुत्थानको दिन अर्थात् इस्टरको दिनलाई चाहिँ सार्वजनिक बिदा हुनुपर्छ भनेर नेपाल सरकारसँग हामीले लिखित रूपमा 6 बुँदे सहमतिमा एउटा बुँदा सहमति भइसकेको छ र हामीले यो वर्ष यो पुनरुत्थानको दिनलाई मात्रै होइन, गुड फ्राइडेलाई पनि बिदा चाहिन्छ र पुनरुत्थानलाई पनि बिदा चाहिन्छ र चाहिँ क्रिसमस इभलाई पनि बिदा चाहिन्छ र क्रिसमसलाई पनि बिदा चाहिन्छ। हामीले चारवटा हामी क्रिस्चियन समुदायको लागि सार्वजनिक बिदा चाहिन्छ भनेर हामीले प्रधानमन्त्री, गृहमन्त्री लगायतका सम्बन्धित निकायमा हामीले माग गरिसकेका छौँ र हामीले देशभर प्रार्थना सहितका ध्यानाकर्षणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यस वर्षको यो पुनरुत्थानको दिनलाई हामीले सरकारको तर्फबाट मन्त्री, मानवाधिकार लगायतका चाहिँ अधिकार कर्मीहरूको उपस्थितिमा योगेम्बर पार्टी भेन्यूमा यो वैशाख 3 गते चाहिँ बृहत कार्यक्रमको हामीले आयोजना गरिएका छौँ र त्यो कार्यक्रमबाट पनि सरकार लगायतका सम्बन्धित पक्षहरूलाई यो पुनरुत्थान भनेको के हो, यो इस्टर कसरी मनाइन्छ, यो कहाँ कहिले सुरु भयो, यसको विषयमा हामी चाहिँ प्रकाश पार्नेछौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घको सम्बन्धित जिल्ला समितिहरू र विभिन्न विभागहरूले पनि विभिन्न जिल्ला लगायतका स्थानहरूमा चाहिँ छुट्टा छुट्टै कार्यक्रम आयोजना गरिएको हुँदा प्रभु येशू ख्रीष्टको बौरी उठ्नु भएको यो शुभ अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हामीसँग नेपाली नागरिकता छ, हामी क्रिस्चियन हौँ र क्रिस्चियन हौँ भन्दैमा हामी नेपालबाट पाउने अधिकारबाट नेपाल सरकारले हामीलाई पछाडि धकेल्नु हुँदैन। त्यसैले नेपाल सरकारसँग हामी यही अपिल गर्न चाहन्छौँ, क्रिस्चियनहरूलाई पनि बिदा चाहिन्छ। क्रिस्चियनहरू पनि यो देशका ठुलो नागरिक हुन् जसले ठुला ठुला कामहरू गरिरहेको छ, ठुलो ठुलो व्यवसायहरू चलाइरहेको छ र त्यहीबाट कर सरकारलाई बुझाइरहेको छ क्रिस्चियन व्यवसायी र क्रिस्चियन नागरिकहरूले। त्यसैले नेपाल सरकारसँग यही हामी आह्वान गर्न चाहन्छौँ, वर्षमा एकचोटि आउने क्रिसमस अनि इस्टरको लागि बिदा चाहिन्छ। यो मेरो होइन, यो सारा इसाई समाजको आवाज हो। हवस् त, यति भन्दै बिदा हुन्छु म कार्यक्रम प्रस्तोता सुनिल राज लामा।